चीनले दियो ट्रम्पलाई कडा चेतावनी, होर्मुज जलडमरूबाट टाढा बस्नुहोस्, नत्र परिणाम भोग्नुपर्नेछ। चीनका रक्षा मन्त्री एडमिरल बङ जुनले अमेरिका विरुद्ध कडा रेड लाइनको घोषणा गरेका छन्। चीन र इरानबीच व्यापार र ऊर्जा सम्बन्धी सम्झौताहरू छन्, उनले भने, हामी अरूले हाम्रो मामिलामा हस्तक्षेप नगरून् भन्ने अपेक्षा गर्छौं। होर्मुज जलडमरू हाम्रो लागि खुल्ला छ। यो कूटनीति नभई राष्ट्रपति ट्रम्पको कडा नीतिहरू, जस्तै इरानको तेल प्रवाह रोक्न र तेहरानलाई नियन्त्रणमा राख्न नौसैनिक दबाव र नाकाबन्दी गर्ने चेतावनीप्रति सीधा प्रतिक्रिया हो। चीनले आफ्नो मध्यपूर्वको धेरैजसो ऊर्जा यही साँगुरो जलमार्गबाट प्राप्त गर्छ। बेजिङले स्पष्ट पारेको छ कि अमेरिका विश्वव्यापी जलमार्गको सुरक्षा गर्ने बहानामा आतंकलाई समर्थन गर्ने र क्षेत्रलाई अस्थिर बनाउन खोजिरहेको छ। दशकौंदेखि अमेरिकाको शक्तिले विश्वको तेल आपूर्ति सुरक्षित राखेको छ भने कम्युनिस्ट चीन आफ्ना कट्टर इस्लामिक साझेदारहरूलाई जोगाउन हतारिएको छ। यस कदमले आर्थिक तनावलाई खतरनाक टकरावमा परिणत गर्ने रोजिक बढाएको छ, जसको प्रत्यक्ष असर विश्वव्यापी ऊर्जा मूल्य र अमेरिकी हितहरूमा पर्न सक्छ। ट्रम्पको टोलीले यसलाई स्पष्ट रूपमा खतरा मानेको छ। आफ्नो आपूर्ति श्रृङ्खला जोगाउन आतुर प्रतिस्पर्धीको कमजोरीलाई आक्रामक बयानबाजीको रूपमा देखिएको छ। चीनको सस्तो सामानले विश्व बजार भरिरहेको र इरानलाई बेवास्ता गरिरहेको बेला अहस्तक्षेपको पाठ अमेरिकाले सिकाउन पर्दैन। वासिङटनबाट सन्देश स्पष्ट हुनुपर्छ, हामीलाई परीक्षा नगर।